यो हो पुन्टे घर, यो हो पुन्टे घर।
पुन्टे घर।
आज चाहिँ यो बक्सामा के छ होला?
Snap, clap. यो बक्सामा के छ? यो बक्सामा के छ? यो बक्सामा के छ? यो बक्सामा के छ? हो, भन त भन, यो बक्सामा के होला? यो बक्सामा के छ?
पुन्टे घर। ल ल, छिटो खोलौँ न, मलाई हेर्न कति हतार भइसक्यो।
हो हो, मलाई पनि एकदमै हतार भइसक्यो। आऊ, तिमीहरूलाई पनि हतार भइसकेको छ होला। सबैले गनौँ त ल।
एक,
एक, दुई, तीन।
दुई।
यहाँ त के के रहेछ, म निकाल्छु है। यो के होला? तिमीहरूलाई थाहा छ यो के हो? यो आँखा रहेछ। अरू के छ? अरू पनि निकालौँ है। हेर त यहाँ कति धेरै कुरा, अझै धेरै कुरा छ। हेरौँ है यहाँ के के छ। यो त आँखा भइहाल्यो, अनि यो मुख छ, अनि नाक छ, अनि हेर त हात अनि औँलाहरू। अब भन त यहाँ यो सबै के होला?
यो त हाम्रो शरीरको भागहरू जस्तो छ।
हो, यो सबै हामी मान्छेहरूको शरीरको विभिन्न भागहरू, अङ्गहरू हो। आज त हामी यो सबै कुरा गर्ने हुन्छ अनि गीत पनि गाउने। तिमीहरू एकदमै तयारी बस अनि उम्लो ठड्याउ, अनि मैले जे जे देखाउँछु तिमीले आफ्नो त्यो कहाँ कहाँ छ चिन्नुपर्छ। हुन्छ? भन त भन, तिमीहरूलाई तिमीहरूको शरीरको अङ्गहरूमध्ये सबसे धेरै, सबसे बढी कुन मनपर्छ?
मलाई त आँखा, नाक र मुख मनपर्छ।
अहो, किन पुन्टे?
राम्रो कुरा हेर्न, मिठो बास्ना सुँघ्न अनि मिठो मिठो खान।
हो, पुन्टे कति बाठो। पुन्टेलाई आँखा, नाक र मुख मनपर्छ अरे। भन त तिमीहरू, ल उम्लाले तिमीहरूको आँखा कता छ देखाउ त। यो हो आँखा, यो हो आँखा, यो हो आँखा। हो, हाम्रो दुईवटा आँखा हुन्छ मानिसको, अनि आँखा धेरै कुरा हेर्नको लागि मद्दत गर्छ। ल एकैछिन तिमीहरूले आँखा चिम्म गर त। हो, कस्तो अँध्यारो भयो नि है। तिमीहरूलाई थाहा छ आँखा एकदमै महत्त्वपूर्ण हुन्छ, अनि त्यही भएर बच्चाहरूले पनि साग सब्जी हरियो खानेकुराहरू खानुपर्छ। त्यसले आँखालाई स्वस्थ राख्छ। अनि आँखाको मुनि के छ थाहा छ? नाक छ। नाकले के गर्छ थाहा छ? मिठो बास्ना पनि सुँघ्छ अनि सास फेर्न पनि सहयोग गर्छ। हामीले गरेर अक्सिजन भित्र लान्छौँ अनि हाम्रो यतातिर फोक्सो हुन्छ शरीरको भित्र। हो, फोक्सोले शरीरको विभिन्न भागमा हामीले नाकबाट लिएको अक्सिजनलाई लैजान्छ अनि हामीलाई एकदमै शक्ति आउँछ, मजा हुन्छ। आओ अब हाम्रो माथिल्लो भागमा के के छ चिन्ने है त। उम्लो तयार गर अनि हामी एउटा गीत गाउँ, हुन्छ? ल सुरु गरौँ है त।
यो के हो, यो के हो? टाउको।
यो के हो, यो के हो? कागोन। यो के हो, यो के हो? निधार। यो के हो, यो के हो? आँखा। यो के हो, यो के हो? नाक। यो के हो, यो के हो? मुख। यो के हो, यो के हो? गाला। यो के हो, यो के हो? जिब्रो। यो के हो, यो के हो? घाँटी।
हो, हाम्रो शरीरको माथिको भाग। नाकले त सास पनि फेर्छ, बास्ना पनि सुँघ्छ, दुईटा काम छ। अब जिउरोले के के गर्छ थाहा छ? एउटा त जिउरोले मिठो मिठो खानेकुरा चाख्छ। अर्को जिउरोको काम के हो थाहा छ? ओ, जिउरोले बोल्ने काम गर्छ। जिउरो समातेर बोल्न खोजौँ है त एकचोटि। हेलो, पुन्टे घरमा तिमीहरूलाई स्वागत छ। मिल्दै मिलेन हो, त्यही भएर हामीलाई जिउरो चाहिन्छ। अनि हाम्रो कानले पनि दुईटा काम गर्छ। एउटा काम के हो भन त?
सुन्ने काम हो।
हो, पुन्टेले भनेको सही हो, कानले सुन्ने काम गर्छ। अनि कानको अर्को पनि काम छ। कानले के काम गर्छ भन त?
अर्को त मलाई थाहा छैन।
पुन्टेलाई थाहा छैन रे। कानले चस्मा लाउँदाखेरि चस्मालाई यसरी अड्याउने काम गर्छ। हेर त मैले के हल्लाइरहेको छु, यो के हो थाहा छ? यो हाम्रो हात हो। अनि यो के हो? यो कुइनो हो। आऊ फेरि अर्को गीत गाऊँ है।
यो के हो, यो के हो? हात। यो के हो, यो के हो? हातकेला। यो के हो, यो के हो? उम्ला। यो के हो, यो के हो? कुइनो। यो के हो, यो के हो? छाती। अनि छाती तल। यो के हो, यो के हो? पेट। अनि पेट मुनि। यो के हो, यो के हो? कम्मर। यो के हो, यो के हो? खुट्टा।
हो, खुट्टामा घुँडा हुन्छ अनि तल हेर त यो पाउ, अनि पाउको मुनि पैताला हुन्छ। हो, तिमीहरूले टाउकोदेखि पैतालासम्म अब त सबै थाहा भयो होला। म सोध्छु है त तिमीहरूलाई। ल आँखा चिम्म गर त। अब भन त कान कता छ? हो, यता छ।
अनि हाम्रो दिमाग खोइ त?
दिमाग हाम्रो टाउको भित्र छ। तिमीहरूलाई थाहा छ दिमाग एकदमै महत्त्वपूर्ण अङ्ग हो नि हाम्रो शरीरको। हेर है त, म एउटा मात्रै आँखा झिम्क्याउँछु अनि म एउटा मात्रै हात चलाउँछु, अर्को मात्रै हात चलाउँछु, अनि ताली बजाउँछु। हो, हाम्रो यो सबै काम केले गराइरहेको छ थाहा छ? हाम्रो दिमागले, हाम्रो टाउको भित्र भएको दिमागले। यसले हामीले के गर्ने सबै कुरा नियन्त्रण गर्छ। ओहो, मेरो त दिमाग एकदमै थाके जस्तो छ। आज तिमीहरूलाई यो सबै कुरा देखाउँदा देखाउँदै म त थाकिसकेँ। अब यो भिडियो त बन्द गर्नुपर्छ कि क्या हो?
ओहो, मलाई त कति रमाइलो लागिरहेको थियो।
हो नि, एकदम रमाइलो भइरहेको थियो मलाई पनि। तर हाम्रो दिमाग थाकेपछि सुतेर आराम गरेर दिमागलाई फेरि ताजा बनाउनु पर्छ। तर तिमीहरू थाकेको छैनौ भने पुन्टेघरको युट्युब च्यानलमा गएर अरू यस्तो रमाइलो भिडियोहरू हेर्न सक्छौ। अनि तिमीहरूलाई थाहा छ पुन्टेघरको यस्तो किताबहरू पनि छ।
जस्तै पुन्टे र पुकुलु लेखेको किताब अनि यो रस्टी कुकुरको किताब हो। तिमीहरूको बाबा मम्मीलाई भनेर पुन्टे घरको यस्तो किताब किनिदिनु भन है। punteghar.com मा छ भन है। ओके, आजको भिडियोबाट म चाहिँ जान्छु। सबैले भनौँ त बाई बाई, नमस्ते।
यो हो पुन्टे घर, यो हो पुन्टे घर।
पुन्टे घर।
तिमीहरूले त्यो सुन्यौ? कोही हाँसिराखेको छ। एकचोटि हामी चुप्प लाएर शान्त भएर ध्यान दिएर सुनौँ है। हो त, कोही हाँसिराखेछ। त्यो आवाज कताबाट आएको छ होला?
मलाई थाहा भयो यो कताबाट आएको हो। पक्कै पनि यो त्यो पुन्टे घरको बक्साबाट आएको होला।
हो पुन्टे, मलाई पनि थाहा छ त्यो आवाज पक्कै पनि हाम्रो पुन्टे घरको बक्साबाट आएको छ होला। आऊ पुन्टे घरको बक्सा खोल्न जाउँ। हो, यो पुन्टे घरको बक्साबाट आवाज आएको हो। एकचोटि सुनौँ है त फेरि। हो, यसबाट आएको। यहाँभित्र के होला? म त एकदमै उत्साहित छु। यहाँभित्र के होला? खोलौँ है त। यो बक्सामा के छ?
पुन्टे घर।
Snap, clap. यो बक्सामा के छ? यो बक्सामा के छ? यो बक्सामा के छ? यो बक्सामा के छ? हो, भन त भन, यो बक्सामा के होला? यो बक्सामा के छ?
यो खोल्दाखेरि जहिले पनि म एकदमै उत्साहित हुन्छु। खोलौँ है त। हेर त, यहाँ त के रहेछ? एकछिन यो बक्सालाई यता राख्छु है। हेर त, यो के हो? अनि यो के हो? अनि यो के हो? अनि यो के हो? अनि यो के हो?
पुन्टे घर।
वाउ, हेर त, मेरो अगाडि कति धेरै गोलो आकारको यस्तो कुराहरू छ। गनौँ है त यो कतिवटा छ भनेर। 1, 2, 3, तिमी पनि भन न। 4, 5, अनि के आउँछ? 6, अनि 7, अनि 8। स्याबास। अब यहाँ के छ होला? म आँखा चिम्म गर्छु अनि यसरी छामेर एउटा निकाल्छु। हुन्छ? ल गरौँ है त। हो, म त क्या उत्साहित छु, के आउँछ होला? के आयो? हो, यो भनेको के हो थाहा छ? यो भनेको उत्साहित हुने हो। जस्तै अहिले म एकदमै उत्साहित छु। तिमीहरूलाई थाहा छ, जब तिमीहरूलाई तिम्रो बाबा मम्मी तिम्रो साथीहरूले एकदमै मनपर्ने कुरा दिनुहुन्छ अनि तिमीले त्यो उपहार खोल्ने बेलामा तिमीलाई हुन्छ नि, हो त्यस्तो बेलामा हामी एकदमै उत्साहित हुन्छौँ। तिमी कुन बेला उत्साहित हुन्छौ पुन्टे?
म त उपहार खोल्ने बेलामा एकदमै धेरै उत्साहित हुन्छु।
हो, त्यस्तो बेलामा पनि हामी उत्साहित हुन्छौँ। अब अर्को के आउँछ यहाँ खोजौँ है। हो, यो आयो। यो के हो थाहा छ? यो भनेको खुसी हुने हो। हामी राम्रो राम्रो कुरा हामीले भने जस्तै भयो भने एकदमै खुसी हुन्छौँ अनि खुसी हुँदा हाम्रो मुख पनि उम्म हुन्छ अनि हामी एकदमै हँसिलो रमाइलो देखिन्छ। भन त पुन्टे, तिमीलाई सबसे धेरै के खान मनपर्छ?
मलाई त आइसक्रिम र मिठाई मनपर्छ।
मलाई थाहा थियो यो पुन्टेलाई जहिले पनि मिठाई, आइसक्रिम यस्तै कुरा खानु मनपर्छ। तर तिमीलाई थाहा छ त त्यस्तो त स्वस्थ हुँदैन भनेर। खैर जे भए पनि जब तिमीलाई मनपर्ने कुरा कसैले दिन्छ तिमी कस्तो गर्छौ? एकदम खुसी हुन्छौ। हो, अनि खुसी हुनु स्वास्थ्यको लागि राम्रो कुरा हो। ल आओ अब हामी खुसी बनौँ। ल 1 2 3। हो, खुसी भएर उफ्रिँदा उफ्रिँदा एकदम मजा आयो। तर अर्को के छ होला? आऊ है त, यहाँ खोजौँ। टुडुङ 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 टुडुङ, भन न तिमी पनि। टुडुङ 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 टुडुङ। यो के हो? यो के होला? हो, यो त्यही हो। यो अलमल्ल परेको हो। कहिलेकाहीँ तिमीहरूलाई यस्तो हुन्छ कि हुँदैन भन त? मैले जुत्ता लाउने बेलामा दुईटा जुत्ता त हुन्छ, तर दाहिने खुट्टाको जुत्ता हो कि देब्रे खुट्टाको जुत्ता हो थाहा नै पाउँदिनँ। अनि म अलमल्ल परेर गरेर सोध्छु। हो, हामी मानिसहरू बेला बेलामा अलमल्ल परिन्छ। तिमीहरू अलमल्ल पर्छौ कि पर्दैनौ भन त पुन्टे?
कहिलेकाहीँ बिहान उठेपछि के गर्ने भनेर म अलमल्ल पर्छु नि।
हो, म पनि यस्तै कुराहरूमा एकदम अलमल्ल हुन्छु। ल आऊ एकछिन हामी अलमल्ल परेको नाटक गरौँ त। तिमीहरू नि गर न। हो, स्याबास। मलाई थाहा छ, एकछिनमा हामी गीत गाउने है यो सबै। तर त्योभन्दा पहिला अरू यहाँ के छ यो पनि त हेर्नु पर्यो नि। किन आउँदै आउँदैन? हो, तिमीहरूले यो देख्यौ? देख्यौ कि देखेनौ भन त? तिमीहरूले देख्यौ? हो, मैले ख्याल ख्यालको रिसाएको, तर हो यस्तो रिसाएको हुन्छ। अनि रिसाएको बेलामा हामीलाई एकदमै मुटु ढुक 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 हुन्छ, अनि जे देख्यो भने पनि एकदम रिस उठ्छ। तर तिमीहरूलाई थाहा छ, सबै मान्छे रिसाउँछन्। रिसाउनु भनेको सामान्य कुरा हो। रिसाउनु भनेको नराम्रो कुरा होइन। तर रिसाएको बेलामा अरू कसैलाई हान्ने अनि केही कुराहरू फाल्ने हो, त्यस्तो चाहिँ गर्नु हुँदैन। पुन्टे, तिमी रिसाउँछौ कि रिसाउँदैनौ?
रिसाउँछु नि, किन नरिसाउने र?
कुन बेला रिसाउँछौ भन त?
मलाई त सुतिराख्दा कहिलेकाहीँ कसैले उठायो भने एकदमै रिस उठ्छ।
म पनि सानो हुँदा तिमीहरू जस्तै हुँदा अनि मेरो मम्मीले छिट्टो उठाउनु भयो भने मलाई पनि रिस उठ्थ्यो। तर आजकल त म छिट्टो उठ्छु। अनि तिमीहरूलाई थाहा छ, रिसाएपछि हामी शान्त हुनुपर्छ नि। हो, अब अर्को के आउँछ हेरौँ है त।
पुन्टे घर।
ओहो, अब त जम्मा 3वटा मात्रै बाँकी छ। म यो निकाल्छु है। यो के होला? हो, म अहिले यस्तै दुखी भएँ किनकि जम्मा दुईटा मात्रै छ। तिमीहरू पनि दुखी हुन्छौ कि नै? भन त पुन्टे, तिमी दुखी हुन्छौ कि हुँदैनौ?
हुन्छु नि, साथीहरूसँग छुट्टिँदा कस्तो दुःख लाग्छ अनि म दुखी हुन्छु नि।
हो, साथीसँग खेल्दा खेल्दा खेल्न छोडेर घर जानु पर्यो भने दुखी हुन्छौ। हो, अनि कहिलेकाहीँ धेरै दुखी भयो भने मान्छेलाई रुन पनि मन लाग्छ। अनि रुँदाखेरि हाम्रो आँखाबाट आँसु आउँछ। तिम्रो आँखाबाट आँसु आउँछ? अनि आँसुलाई यसरी पुस्नुपर्छ। तर सधैँ रोएर हुँदैन, कहिलेकाहीँ खुसी पनि हुनुपर्छ। हो, हाम्रो यो तिनटै सकियो। अब थाहा पायो, यो सबै गोलोमा हामी मान्छेहरूको भावनाहरू रहेछ। हाम्रो भावनाहरू दिनमा धेरैचोटि धेरै तरिकाले हामीले देखाउँछौँ। कहिले हामी खुसी भएर देखाउँछौँ, कहिले हामी दुखी भएर देखाउँछौँ। अब हामी एउटा रमाइलो कुरा गर्ने। पुन्टे, तिमी तयार हो?
हो, म त एकदम तयार छु।
अनि तिमीहरू पनि तयार हो? लाउ, त्यसो भए सुरु गरौँ।
पुन्टे खुसी दितुरु दुरु पुन्टे खुसी दितुरु दुरु पुन्टे खुसी दितुरु दुरु पुन्टे खुसी। पुन्टे दुखी दितुरु दुरु पुन्टे दुखी दितुरु दुरु पुन्टे दुखी दितुरु दुरु पुन्टे दुखी। पुन्टे रिसाई दितुरु दुरु पुन्टे रिसाई दितुरु दुरु पुन्टे रिसाई दितुरु दुरु पुन्टे रिसाई। पुन्टे हाँस्यो दितुरु दुरु पुन्टे हाँस्यो दितुरु दुरु पुन्टे हाँस्यो दितुरु दुरु पुन्टे हाँस्यो।
वाउ, आजको भिडियोमा हामीले हामी मान्छेको भावनाहरूको कुरा गऱ्यौँ। मलाई त तिमीहरूसँग रिसाएको देखाउन, खुसी भएको देखाउन, दुखी भएको देखाउन, सबै गर्न एकदम रमाइलो भयो। तिमीहरूलाई रमाइलो भयो? पक्कै पनि अब तिमीहरू यो सबै कुरा सम्झिन्छौ होला। अनि अरू यस्तै भिडियो हेर्नु छ भने तिमीहरू कहाँ जानुपर्छ भन त? हो, पुन्टेघरको युट्युब च्यानलमा। अनि punteghar.com मा तिमीहरूलाई मनपर्ने कति धेरै किताबहरू छ। बाबा मम्मीलाई किनिदिनु भन है त। ल, म त जान्छु। नमस्ते, बाई बाई।
यस्तै भिडियो हेर्न पुन्टेघरमा सब्सक्राइब गर्नुहोस्।
अनि त्यो घन्टीलाई पनि ट्याङ्ग थिच है त।
यो हो पुन्टे घर, यो हो पुन्टे घर।
पुन्टे घर। के छ पुन्टे?
सब ठिक छ।
ओहो, के गरेको तिमीले?
साबुनको फोका।
साबुनको फोका खेलेको। वाउ, म पनि खेलाउँछु, हुन्छ? ओके। तिमीलाई थाहा छ पुन्टे, मेरो हातमा के छ?
चक्लेट।
हो, कसरी थाहा पायो?
के के मलाई देखे?
ओहो, पहिल्यै देखिसकेछ। तिमी कुन हातको लिने? यो कि यो, यो कि यो, यो कि यो?
यो हातको। धन्यवाद।
केही छैन। अनि एउटा मलाई चक्लेट खाम है।
हे, के गरेको? फोहोर फाल्नु हुँदैन। यो फोहोर फाल्ने ठाउँमा फाल्नु पर्छ। यसमा फाल्ने भनेको।
ओके,
धन्यवाद।
यो के हो, यो के हो? कान। यो के हो, यो के हो?
ए, पर्ख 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 पर्ख, यहाँबाट बाटो काट्नु हुँदैन।
हो?
हो।
कताबाट बाटो काट्ने त?
त्यहाँबाट, यहाँबाट बाटो काट्नु, यहाँबाट।
यहाँबाट बाटो काट्नुपर्छ। यो सेतो कालो लेखेको जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ। आऊ, बाटो काटौँ।
भन भन भन, दाहिने र देब्रे हेर्नुपर्छ।
हो, नेबियोले भनेको सही हो। बाटो काट्ने बेलामा दाहिने अनि देब्रेबाट गाडी आछ कि आछैन हेरेर अनि बल्ल बाटो काट्नुपर्छ। कुरो बुझ्यौ?
हे पर्ख।
के
यहाँ चाहिँ म बोल्न जान्छु।
ओहो हो, नेबियोले यहाँ कुरेर बसिरहेको थियो अनि मैले यसरी आएर नेबियोलाई जितेर जान खोजेँ। हामीले जहिले पनि लाइनमा बस्नुपर्छ, अरू मान्छेलाई उछिन्नु हुँदैन। बर्गर खानु पर्यो, भोक लागिरहेको बेलामा बर्गर खानु पर्यो।
बर्गर तपाईँको पहिला हात धुनु पर्छ।
हो, नेबियोले भनेको सही हो। खाना खानुभन्दा अगाडि हामी बाहिर खेलेर आउँदा हाम्रो हात फोहोर भएको हुनसक्छ। म हात धुन्छु। हो, हात धुनु पर्यो। हात धुने बेलामा साबुन लाउनु पर्छ। हौ, साबुन लाएपछि यसरी मिची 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 अनि यसरी हातको औँलाहरूको बिचमा अनि यस्तो नङमा पनि हो, यसरी हात धुनु पर्छ, हात धुनु पर्छ, धोएन भने कीटाणु सर्छ। हात धुनु पर्छ, हात धुनु पर्छ। अब हात धुँ। आऊ। अब मेरो हात सफा भयो। अब खाना हुन्छ?
हुन्छ।
ओके।
यस्तै भिडियो हेर्न पुन्टेघरमा सब्सक्राइब गर्नुहोस्।
अनि त्यो घन्टीलाई पनि ट्याङ्ग थिच है त। पुन्टे घर,
यो हो पुन्टे घर, यो हो पुन्टे घर।
पुन्टे घर। हे नमस्ते, पुन्टे घरमा तिमीहरूलाई स्वागत छ। अनि हेर त मसँग के छ? मसँग साइकल छ। तिमीहरूलाई साइकल चलाउन आउँछ? आज म तिमीहरूलाई यो साइकल कहाँबाट लिएर आएँ होला भनेर देखाउँछु। आऊ, यो साइकल राख्ने ठाउँ देखाउँछु है त। आऊ हेर त, यहाँ कति धेरै साइकलहरू छ। हो, साइकलहरू यसरी यहाँ राख्नु मिल्छ। अनि यो साइकल निकाल्नुभन्दा अगाडि हामीलाई चाबी चाहिन्छ। यो साइकलहरू यसरी बाँधेर राखेको हुन्छ। ओहो, खुल्यो। अनि यहाँ पनि छ हेर त, तालचा लाएर राखेको छ। अनि यो लागेपछि कसैले पनि यो साइकल चोर्नै सक्दैन। अब कुन चाहिँ चाबी मिल्छ होला? यो मिल्छ कि? उहुहु, खुल्यो। अब यो यहाँ यस्तै गरौँ। अब हाम्रो साइकलमा हावा छ कि छैन हेरौँ है। ट्विट ट्विट, ट्विट ट्विट। साइकलको पाङ्रामा हावा हाल्नुपर्छ। यहाँ पनि, ओहो, यहाँ त हावै छैन रहेछ। आऊ, म अब पम्पले यहाँ साइकलको पाङ्रामा हावा हाल्छु। यो साइकलमा हावा हाल्ने पम्प हो। आऊ, सुरुमा यो खोलौँ, त्यस पछाडि यस्तो गरौँ। अब टुइ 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 टुइ, अझै थपौँ है। वाउ, तिमीहरूले देख्यौ, मैले भर्खरै साइकलको पाङ्रामा हावा हालेँ। तिमीहरूलाई थाहा छ साइकलमा के के हुन्छ? सबैभन्दा पहिला त साइकलमा ह्यान्डल हुन्छ, हेर त। अनि यसले यता लानु मिल्छ, अनि यता लानु मिल्छ, अनि यता लानु मिल्छ। अनि यो साइकलको खुट्टा के हो थाहा छ? म देखाउँछु, आऊ। साइकलको खुट्टा भनेको यो हो, यो साइकलको खुट्टा। साइकलको खुट्टालाई पाङ्रा भनिन्छ। हेर त, साइकलमा दुईटा खुट्टा हुन्छ, एउटा अगाडिको पाङ्रा अनि एउटा पछाडिको पाङ्रा हो। अनि साइकलको यो बस्ने ठाउँलाई सिट भनिन्छ, साइकलको सिट। अनि साइकल कसरी चलाइन्छ थाहा छ? साइकल चलाउनको लागि यो पेडल चलाइन्छ। दुईटा, एउटा खुट्टा यता अनि अर्को खुट्टा यता हो। साइकलको ह्यान्डल, साइकलको पाङ्रा, साइकलको सिट। तर साइकल एकदमै छिटो कुद्यो भने साइकललाई कसरी रोक्ने? हेर है त। हो, तिमीहरूले देख्यौ साइकलको यहाँ ब्रेक हुन्छ, ब्रेक, एउटा अगाडिको ब्रेक अनि एउटा पछाडिको ब्रेक हो। साइकल एकदमै छिटो चलेको बेलामा यो ब्रेकले रोक्छ। तर साइकल चलाउँदै जाँदा अगाडि मान्छे आयो भने साइकल कसरी बोल्छ? तिमीहरूलाई थाहा छ? साइकल यो घन्टीले बोल्छ, टिङ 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 टिङ। आऊ म साइकल चलाएर देखाउँछु है त तिमीहरूलाई। रेडी? टिङ टिङ।
पर्ख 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 पर्ख। मलाई पनि साइकल चलाउन
साइकल चलाउने? चलाउन आउँछ?
आउँदैन।
साइकलै चलाउन आउँदैन रे। अब हामी नेबियोलाई साइकल चलाउन सिकाउने हुन्छ।
यो त ठुलो भयो, मलाई सानो चाहियो।
हो त, यो साइकल त नेबियो भन्दा पनि अग्लो छ। नेबियोलाई त सानो साइकल चाहिन्छ।
म योभन्दा ठुलो छु, हेर्नुहोस्।
हो, नेबियो योभन्दा ठुलो छ। आऊ तिमीलाई सानो साइकल लिएर आऊँ, हुन्छ? 1 2 3। पुई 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 पुई। हेर त, सानो साइकल आएछ। अब यो साइकल चलाउने हुन्छ? तर तिमीलाई त साइकल सिकाउनु पर्छ। सुरुमा साइकल डोर्याउनु पर्छ, यसरी टुई टुई। ल डोर्याउ त।
ओके।
हो, अब साइकल डोर्याएपछि साइकलमा बस्नुपर्छ। तर पर्ख पर्ख, तिमीहरूलाई थाहा छ साइकल चलाउनुभन्दा अगाडि टाउकोमा के लाउनु पर्छ?
हेलमेट।
हेलमेट हो। अब तिम्रो टाउकोमा हेलमेट लिएर आउँछु। टुडुङ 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 टुडुङ। हो, साइकल चलाउनुभन्दा अगाडि जहिले पनि टाउकोमा के लाउनु पर्छ?
हेलमेट।
हो, हेलमेट। हेलमेटले हाम्रो टाउकोलाई सुरक्षित राख्छ। आऊ है, यो हेलमेट मिलाम। हो, सुरुमा साइकल चलाउँदा जहिले पनि हात अगाडि राख्ने अनि खुट्टाले यसरी टेक्ने। अनि सुरुमा तिमीहरूले यो पाइडल नचलाऊ, सुरुमा यत्तिकै अगाडि जाने, यत्तिकै अगाडि जाने, हो हो, यसरी अगाडि जाने, हो हो हो, धेरै राम्रो, हो, धन्य हो हो। नेबे, तिमीलाई अब यो नपेलिकन साइकल चलाउन आयो? अलिअलि आइसक्यो है। अब हामी पेल्नु थाल्ने। यो दुईटा खुट्टाले यो प्याडललाई यस्तो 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 गरेर पेल्ने। तिमीहरूले याद गर्यौ? सुरुमा नेबियोले हेलमेट लगायो, अनि त्यस पछाडि दुईटा हात यसरी ह्यान्डलमा राख्यो, अनि त्यस पछाडि सुरुमा खुट्टा बाहिर राखेर नेबियोले डोर्याउन मात्रै सिक्यो। अब नेबियोले प्याडल चलाउन पनि सिक्छ। नेबियो, यो प्याडल पेल त, यो घुमाऊ। हो, अब नेबियोले घुमाउँछ, घुमाऊ घुमाऊ घुमाऊ, हो हो हो, अनि अगाडि हेर, सिधा अगाडि हेर त, हो हो हो।
वाउ, तिमीहरूले देख्यौ? अब पेल्न जानिसकेपछि अर्को सजिलो उपाय के थाहा छ? जहिले पनि यसलाई यहाँनिर राख्ने, ओर यहाँनिर हो। अब यस्तो गर अनि अगाडि हेर हो, अनि यसले धकल अनि त्यो खुट्टाले राख है। ओके, 1 2 3, गयो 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 गयो। हेर त, अब त नेभियोले पनि साइकल चलाउन सिकिसक्यो अनि मैले पनि साइकल चलाउन जानिसकेँ। अब हामी सँगै चलाउने हुन्छ?
हुन्छ।
आऊ, 1 2 3। यहाँबाट हामी देब्रे जाऊँ है। I think you can zoom even. मलाई नेभियोले जित्यो कि क्या हो?
यस्तै भिडियो हेर्न पुन्टेघरमा सब्सक्राइब गर्नुहोस्।
अनि त्यो घन्टीलाई पनि ट्याङ्ग थिच है त। पुन्टे घर।